दर्शकवृन्द नमस्कार। साँझ पख गृहमन्त्री ओमप्रकाश अर्याल उत्रिए एक्सनमा। दर्शकवृन्द सुन काण्डमा माओवादी नेता पक्राउ। दर्शकवृन्द सुन तस्करी आरोपित पूर्व सभामुख कृष्णबहादुर महरा प्रहरीको फन्दामा। देउबा ओली र प्रचण्डलाई बिदा गरौँ गगन थापाको भनाई। दर्शकवृन्द जेनजी चोक घोषणा गर्ने कार्यक्रमबाट 3 जना समातिए, आखिर को को समातिए त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। नेपाली सेनालाई बेलायतमा चौथो पटक स्वर्ण पदक। दर्शकवृन्द सर्वोच्च अदालतमा मंगलबारदेखि रिट दर्ता खुल्ने। चित्रबहादुर केसी भन्छन् जेनजी आन्दोलनमा अमेरिका र भारतीय साम्राज्यवाद घुसपेट भयो। देउबासँग शेखरले कार्यवाहक मायाको संस्थापनको दाबी। र दर्शकवृन्द केन्द्रीय समितिलाई सर्व अधिकार सुम्पने तयारीमा शेरबहादुर देउबा र आसिफको अर्धशतकले नेपालले युएईलाई दियो 141 रनको लक्ष्यबाट। दर्शकवृन्द यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द गृहमन्त्री ओमप्रकाश अर्याल एकाएक उत्रिए एक्सनमा। दर्शकवृन्द सुन तस्करीका आरोपित पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ परेका छन्। नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोले आइतबार पक्राउ गरेको गत वर्षको 9 चैतमा उनलाई जिल्ला सरकारी वकिलको कार्यालय स्वास्थ्य अवस्थालाई मध्यनजर गरेर आरोपित महराले अनुसन्धानको लागि बोलाएको बेला उपस्थित हुने गरी छोराको जिम्मा लगाइएको थियो। दर्शकवृन्द चिनिया सङ्गठित गिरोहसँग मिलेर सुन तस्करी गरेको आरोप लागेको पूर्व सभामुख महरामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। विद्युतीय चुरोट भेपमा लुकाएर 3 वर्षअघि सुन तस्करी गराएको प्रकरण प्रहरी र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँबाट सिलसिलेवार रूपमा उन्मुक्ति पाएका महरामाथि अख्तियारले अनुसन्धान अघि बढाएको। महरासँग सुन तस्करी प्रकरण अख्तियारले बिहिबार टङ्गाल स्थित कार्यालयमा बोलाएर बयान लिएको थियो। दर्शकवृन्द भेपमा लुकाएर सुन तस्करी गराएको आरोपमा महरा 2079मै अनुसन्धानमा तानिएका थिए, तर सत्ता शक्ति आडमा उनीमाथि मुद्दा चलेको थिएन। अनुसन्धान र अभियोजना संलग्न स्रोतका अनुसार कृष्णबहादुरको छोरा निर्मलका नाममा रहेको मोबाइलबाट तस्करीमा संलग्न हाल फरार चिनिया नागरिक लुई हानसोङसँग 11 पटक सम्पर्क भएको प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले किटान गरेर प्रतिवेदन तयार पारिसकेको छ। सुन तस्कर दाओजिम वाङले पनि महरालाई 11 पटक फोन सम्पर्क गरेका थिए। त्यही बेला महराको अर्को छोरा राहुलसँग 28 पटक फोन सम्पर्क भएको देखिन्छ। 8 करोड 55 लाखको सुन तस्करी तथा बेचबिखन महरा बाबु छोरा संलग्न भएको भनेर प्रहरीको सिआइबीको प्रतिवेदन टेलिफोन नम्बरसहित किटान गरिएको छ। इलेक्ट्रिक सिगरेट भेपमा लुकाएर सुन ल्याउने चिनिया नागरिक लुईसँग व्यक्तिगत रूपमा सम्बन्ध रहेका महरा बाबु छोरा उनलाई सहयोग पुर्याउन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार अधिकारीहरूलाई तारान्तरण फोहोर गरेको कुरा पनि सिआइबीको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार सुन ल्याउन मात्र होइन, भन्सार रोकिएपछि त्यहीँबाट शक्तिको दुरुपयोग गरी उक्त सुन लिलाम गरी बिक्री गर्नसम्मको योजना रहेको थियो। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँको 3 कुने चोकबाट 3 जनालाई पक्राउ गरिएको छ। चोकको नाम परिवर्तन गर्ने उद्देश्यले नयाँ बोर्ड राखेपछि प्रहरीले आइतबार उनीहरूलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँ सूचना अधिकारी प्रहरी उपरीक्षक पवन कुमार भट्टराईका अनुसार चोकको नाम परिवर्तन गरिएको बोर्ड राख्न लागिएपछि उनीहरूलाई पक्राउ गरिएको हो। चोकको नाम परिवर्तनलाई पनि निश्चित प्रक्रिया हुन्छ। जेनजी चोक लेखिएको बोर्ड राख्न लागिएपछि अहिलेलाई हामीले उनीहरूलाई नियन्त्रणमा लिएका छौँ। प्रहरी उपरीक्षक भट्टराईले भने थप अनुसन्धान र उनीहरूको परिचय खुल्न बाँकी रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले 3 दलका 3 प्रमुख नेताले तत्काल विदाई गर्न आग्रह गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो सन्देश जारी गर्दै नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई विदाई गर्न भनेका छन्। उनले यसका लागि तिनैवटा पार्टीमा संवाद सुरु गर्नुपर्ने पनि बताएका छन्। उनले यीबाट केही नभनी तिनै दलका नेताहरूले उनीहरूलाई विदा गर्न भन्नुपर्ने पनि बताएका छन्। सुधारको सुरुवात गरेर संवादको थालनी गर्नुपर्ने पनि थापाको भनाइरहेको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालत भदौ 24 गते भएको आगजनी, ढुङ्गामुढा तोडफोड र लुटपाट समेतका घटनामा ठूलो क्षति भएपछि स्थगित रहेका सेवाहरू असोज 28 गतेबाट आंशिक रूपमा सुचारू हुने भएका छन्। असोज 26 गते बसेको पूर्ण बैठकको निर्णय अनुसार हालसम्म बन्दी प्रत्यक्षीकरण निवेदन तथा अति आवश्यक निवेदनको दर्ता सुनवाई मात्र भइरहेकोमा अब असोज 28 गते मङ्गलबारदेखि रिट निवेदनहरू मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 157 तथा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73, 137 र 155 का निवेदनहरू दर्ता र सुनाइ हुनेछन्। प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार अन्य सम्पूर्ण सेवाहरू भने अर्को सूचना जारी नभएसम्मका लागि स्थगन नै रहनेछन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय जनमोर्चा पार्टी अध्यक्ष चित्रबहादुर केसीले जेनजी आन्दोलन अमेरिका र भारतीय साम्राज्यवाद घुसपेट भएको दावी गरेका छन्। चितवनमा आइतबारदेखि सुरु भएको अखिल नेपाल जनजाति सम्मेलन पाँचौँ राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै अध्यक्ष केसीले पछिल्ला राजनीतिक अवस्थाबारे चित्रण गर्दै यो दावी गरेका छन्। नयाँ पिँढीले स्वाभाविक कुरा उठाएका थिए, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भन्न कलिला विद्यार्थीले उठाएको माग हाम्रो पनि हो। संसदबाट बारम्बार राष्ट्रिय जनमोर्चाले उठाएको पनि थियो। उनले भने जेनजीको आन्दोलन मौका छोपी अमेरिकी साम्राज्यवाद र मिलेर नेपाललाई खरानीको थुप्रोमा परिणत गरेका छन्। कार्यक्रममा अधिकांश समय देशको राजनीतिक अवस्थाबारे बोलेका केसीले संसद विघटन गरेर आइएनजीओको जिम्मा लगाएको आरोप लगाएका छन्। विदेशी तत्त्वले जनताद्वारा निर्वाचित संसद विघटन गरेर आइएनजीओले सरकार सञ्चालन गरेको छ। उनले भने र आइएनजीओमा काम गर्ने राष्ट्रको हितमा काम गर्दैन। अहिले आइएनजीओमा काम गर्ने मानिसहरूले सरकार चलाएको उनको आरोप छ। विदेशी शक्ति विरुद्ध बोल्ने आवाजलाई दबाउन विदेशी शक्तिले भ्रष्टाचार व्यतिथि विरुद्ध बोलिरहेको राष्ट्रिय जनमोर्चा कार्यालय समेत जलाएको बताएका छन्। विदेशी शक्ति विरुद्ध हामी निरन्तर लाग्यो, हाम्रो आवाजलाई दमन गर्न सुर्खेत, प्युठान, अर्घाखाँची र बुटोलको पार्टी कार्यालय पोले। उनले प्रश्न गर्दै भने हामीले त भ्रष्टाचार गरेका थिएनौँ नि, यसमा विदेश शक्तिकै हात छ। उनले संसदबाट ठुला राजनीतिक शक्तिलाई पटक पटक सचेत गराए पनि नटेरेको बताए। देशका राजनीतिक पार्टी नसचिए बङ्गलादेश हुन्छ भनेको थिए, उनीहरूले टेरेनन्। उनले भने भ्रष्टाचारमा लिप्त हुँदै अकुत पैसा जम्मा गर्न लागे। नेपाली जनता सङ्गठित भएर नलाग्ने हो भने नेपाल प्यालेस्टाइनी हुने चेतावनी समेत दिए। कुनै पनि देशलाई सक्ने शिक्षा प्रणाली ध्वस्त बनाइन्छ। अहिले नयाँ पिँढीले राजनीतिको र उच्चारण गर्न चाहनन्। यही अवस्थामा हामी सङ्गठित नहुने हो भने नेपाली जनताको हालत प्यालेस्टाइनी जनताको जस्तो हुन्छ, उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग संस्थापन इतरका नेता डाक्टर शेखर कोइरालाले भेटेका छन्। दुई नेताबीच शनिबार भेट भएको सभापति देउवा निकट एक केन्द्रीय सदस्यले पुष्टि गरेका छन्। जेनजी प्रचण्ड भोलिपल्ट निवासमा एक समूहबाट आएको कुटपिटपछि उपचार देउवा महाराजगञ्ज स्थित एक घरमा भाडामा बसेका छन्। संस्थापन पक्ष एक नेताले कोइरालाले कार्यवाहक माग गरेको तर देउवाले उक्त पद दिन अस्वीकार गरेको दावी गरेका छन्। दर्शकवृन्द देउवा निकट नेता भन्छन्, साथीहरूसँग सल्लाह गरेर निर्णय गरौँला भन्नुभएको सभापतिले हिजोको भेटमा विधानले तपाईँले कार्यवाहक दिन्न भनेर स्पष्ट भनिदिनु भएको छ। विधानले पनि नमिल्ने भनिदिनु भएको छ। यता शेखर निकट नेताहरू भने उनले कार्यवाहकको माग गर्दै नगरेको बताउँछन्। शेखर निकट एक केन्द्रीय सदस्यले भने मङ्सिर मसान्तसम्म नियमित महाअधिवेशन हुन नसके 15 दिन थपेर भए पनि गरौँ भन्ने शेखर दाईको धारणा छ। सभापति देउवासँग पनि त्यही कुरा राख्नु भएको हो, उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले केन्द्रीय समितिलाई सर्वाधिकार सुम्पने तयारी गरेका छन्। जेनजी आन्दोलनमा आक्रमण पर अस्पताल भर्ना भएका देउवा दम्पति सार्वजनिक भएको छैनन्। असोज 2 गते अस्पतालबाट डिस्चार्ज भएका उनीहरू चिकित्सकको निगरानीमा रहेको उनको निजी सचिवालयले जनाएको छ। देउवाका स्वकीय सचिव भानु देउवाका अनुसार देउवा असोज 28 गतेदेखि केन्द्रीय समिति बैठकमा उपस्थित हुनेछन्। सभापति देउवाले पार्टीको भविष्य सुनिश्चित गर्ने जिम्मा केन्द्रीय समितिलाई नै दिने तयारी गरेका छन्। दर्शकवृन्द सभापति देउवाले नै केन्द्रीय समितिमा पेश गर्ने एजेन्डामा सहमति जुटाउनु बैठक असोज 26 गतेबाट 28 गतेका लागि सारेका हुन्। उनले पार्टी उपसभापति र महामन्त्री बैठकमा लैजाने मुद्दाको विषयमा छलफल गरेर साझा सहमति खोज्ने निर्देशन दिएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली सेनाले संयुक्त अधिराज्य बेलायतको बेल्स ब्रेकनमा सञ्चालन भएको एक्सर्साइज क्यारिबियन पट्रोल 2025मा स्वर्ण पदक प्राप्त गर्न सफल भएको छ। असोज 23 गतेदेखि 25 गतेसम्म सञ्चालन भएको उक्त अभ्यासमा नेपाली सेनाको टोलीले सर्वोत्कृष्ट अङ्कसहित स्वर्ण पदक प्राप्त गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशालयले जनाएको छ। दर्शकवृन्द उक्त अभ्यासमा बेलायतसहित 33 राष्ट्र 117 टोलीको सहभागिता थियो। सन् 1960बाट वार्षिक रूपमा सञ्चालन हुँदै आएको अन्तर्राष्ट्रिय स्तर उक्त प्रतियोगिता नेपाली सेनाले सन् 2014देखि भाग लिँदै आइरहेको छ। तोकिएको समयसीमा 2 दिनभित्रमा हतियार, करिब 70 पाउन्ड तौलको उपकरण र बन्दोबस्तीको सामग्रीसहित 60 किलोमिटर दूरी पार गर्नुपर्ने त्यस अभ्यास सहभागी टोलीको विभिन्न तयारी, खबर सङ्कलन, घाइते बिरामी व्यवस्थापन लगायतका दक्षताको मूल्याङ्कन र परीक्षण गरिने निर्देशनालयले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। ओमनमा जारी आइसिसी T20 विश्वकप एसिया एन्ड एएफपी छनौटमा नेपाली युएलाई 141 रनको सामान्य लक्ष्य दिएको छ। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 6 विकेट क्षतिमा 140 रन जोड्यो। नेपालका लागि ओपनिङ ब्याटर आसिफ शेखले अर्धशतक प्रहार गरे। उनले 47 बलमा 4 चौका र 1 छक्काको मद्दतमा 51 रन बनाएका छन्। अर्का ओपनर कुशल भुर्तेलले 26 बलमा 2 चौका र 2 छक्काको मद्दतमा 28 रन बनाए। दुवैबीच पहिलो विकेटका लागि 56 रनको साझेदारी भएको हो।